गुड इभिनिङ, नमस्ते, सबजना आराम हुनुहुन्छ होला? म पनि ठिकठाकै छु है गाइस। ल अहिले म चाहिँ ट्याक्क हाम्रो नवलपुर सर्दीमा अवस्थित यो भाइरल गोग्दीको पुलमा आइपुगेको छौँ। यो चाहिँ हाम्रो नवलपुर सर्दीको भाइरल पुल है गाइस। ल केही समय अगाडि मात्रै सञ्चालनमा आएको हो, अहिले एकदम भाइरल भएको छ है गाइस। यो पुल चाहिँ, यो चाहिँ बिने खोलामा बनाएको पुल हो गाइस। तपाईँ देख्न सक्नुहुन्छ अहिलेको एकदम भाइरल है त गाइस। ल एकदम यो चाहिँ बिने त्रिवेणी नवलपुर सर्दीमा अवस्थित रहेको एकदम बबालै देखिन्छ, तपाईँ देख्न सक्नुहुन्छ है गाइस। ल तपाईँ मान्छेहरू चाहिँ टक्क भिडियो होइन टिकटक सिकटक बनाउनलाई आउनु भएको रहेछ। हामी पनि त्यही यसो एउटा भिडियो बनायो भनेर आइपुगेको। ए तपाईँ हेलो गाइस, सेवा दर्शन नमस्ते, this me Mani Rai vlog guys. ल है सबजना आराम हुनुहुन्छ? म पनि एकदम आराम कुशल छु। आज चाहिँ धेरै पछि चाहिँ मैले यो भिडियो बनाउँदैछु है। ल कारण चाहिँ मेरो पहिलेको फोन चाहिँ बिग्रियो, बिग्रेपछि फेरि अब तत्काल अब होइन अर्को फोन जोगाड गर्नलाई केही टाइम लाग्यो नि त, त्यही भएर आज फेरि जबरजस्त एउटा भिडियो के तपाईँहरू सामु ल्याउँदैछु। कृपया अरू भिडियो जस्तै यो भिडियोलाई पनि माया गरिदिनु होला। अनि चाहिँ म तपाईँलाई फेरि भन्नुपर्दा अहिले चाहिँ ट्याक्कै यो हाम्रो नवलपुर सर्दीको होइन चट्ट पारेर यो पाखापानी र यतापट्टि गोग्दी जोड्ने यो चाहिँ पुल है, अहिलेको नयाँ भाइरल पुल तपाईँ देख्न सक्नुहुन्छ। एकदम बवालै देखेको छ, भिडभाड पनि एकदम हुन्छ। अघि आउँदा एकदम भिडभाड अलिक कम भयो, अहिले चाहिँ अघि चाहिँ बवाल भिडभाड थियो, अहिले अलिकति कम भयो, बेलुका पनि भइसक्यो नि त। चट्ट हामी यो ठाउँमा आएछौँ है गाइज। ल के कस्तो लाग्छ त्यही हो, मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर माया गरिदिनु होला गाइज। ल सबै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है त गाइज। ल बाँकी भिडियो हेर्दै जानु होला। म चाहिँ ट्याक्क अहिले यो नवलपुर सर्दीमा अवस्थित के अरे हाम्रो पाखापानी र गोग्दी जोड्ने एउटा भाइरल नयाँ पुल चाहिँ केही समयदेखि सञ्चालनमा आएको यो पुल हो। यो पुलमा चाहिँ आज यसो दर्शन गर्नु आएको छु है गाइज। धेरैजनाले यो फोटो भिडियोहरू चाहिँ हालेको देखिरहन्छु, त्यही भएर आज चाहिँ कस्तो रहेछ भनेर यो ठाउँमा हेर्नु आएको छु। तर पुल चाहिँ बवालै रहेछ है, मलाई पनि ठिकै लाग्यो। यो गोग्दी र हाम्रो पाखापानी जोड्ने पुल चाहिँ अहिलेको नयाँ भएर पनि होला एकदम बवालै देखिरहेको छ गाइज। ल तपाईँ देख्न सक्नुहुन्छ यो खालको चाहिँ पुल चाहिँ एकदम बवाल देखिएको छ है त गाइज। ल फाइनल्ली हामी गोग्दीको पुलमा छौँ है त गाइज। ल चट्ट पारेर ल है गाइज, यो चाहिँ हाम्रो बिने खोला भन्छ है, यो नवलपुर सर्दी अवस्थित हो। यो माथि चाहिँ यता कता पाल्पा देउराली हुँदै यो खोला चाहिँ यसरी बग्दै एउटा दुम्कीबासतिर गएको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। अहिलेको यो भाइरल पुल हो है गाइज। ल यो भिडियो आज चाहिँ पानी परेकोले गर्दा त्यति मान्छेहरूको भिडभाड छैन, नत्र पानी परेन भने त यहाँ त मान्छेहरू लास्टै भिडभाड हुन्छ है। एउटा दाइले भन्नुहुन्थ्यो चिन ठ्याक्कै चोकमा त्यहाँ अगाडि चटपटे राख्नु भएको रहेछ, अनि अरू आज चाहिँ राम्रो व्यापार भएन अरे, अरू दिन त 4-5 हजारको चटपटे मात्रै बिक्री हुन्छ भन्नुहुन्छ कि अरे। खासमा चाहिँ एकदम म आज अपसेट पनि छु। मेरो पहिलेको फोन आइफोनमा चाहिँ समस्या आयो क्या, त्यसको चाहिँ के अरे व्हाइट डिस्प्ले भएको कारणले गर्दा उपचारको लागि चाहिँ नारायणघाट पठाएको, अनि आज कन्ट्याक्ट गर्दा चाहिँ त्यहाँ उपचार हुन सकेनछ, त्यही भएर फेरि नारायणघाट गएर त्यो फोन लिएर चाहिँ फेरि मैले काठमाडौँतिर उपचारको लागि त्यो फोन चाहिँ लानुपर्ने छ। अनि त्यही भएर यो आइफोनबाट यो फोटो भिडियो गर्ने बानी भएपछि यो एन्ड्रोइडबाट त अलिकति कस्तो कस्तो लाग्दो रहेछ कि होइन, त्यही भएर र पनि जबरजस्त एउटा भिडियो चाहिँ होइन यसो मौका पर्दा किन नबनाउँ भनेर चाहिँ बनाएको हो। आशा छ तपाईँहरूले मेरो भिडियोलाई अवश्य माया गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ त्यो भिडियो बनाएको छु, छोटो मिठो होइन। यो चाहिँ टक्क भन्नुपर्दा नवलपुर सर्दीको यो पाखापानी र गोग्दी जोड्ने यो पुल हो होइन। केही समय अगाडि मात्रै यो सञ्चालनमा आएको, अहिलेको चाहिँ एकदम भाइरल पुल है गाइज। ल एकदम बवाल छ पुल पनि, दामी लाग्यो मलाई चाहिँ, तपाईँ देख्न सक्नुहुन्छ। दायाँ बायाँ फुटपाथहरू पनि बवाल राम्रो छ, मान्छे दुईतिरबाट हिँड्ने होइन। अगाडि उता पनि तपाईँ देख्नुहुन्छ टक्क पिच गरेको छ, उता नि टक्क देखिन्छ, उता पनि पिच छ चट्ट। त्यो बिने खोला हो गाइज चट्ट, यो चाहिँ बिने खोला माथि अब पाल्पा हुँदै देउराली हुँदै यसरी चट्ट यसरी बगेर चाहिँ यो चाहिँ टक्कै पाखापानी नजिकै रहेको यो पुल हो। यहाँबाट चाहिँ सरररररर बगेर चाहिँ बगैँचा हुँदै कोलटाडी हुँदै दुम्क्यासतिर गएको छ यो। धेरै भयो तपाईँहरूसँग भिडियो नल्याएको पनि, माया नमार्नु होला, कारण चाहिँ मेरो पहिलेको फोन चाहिँ बिग्रेर समस्या भयो, त्यही भएर कस्तो लाग्छ मेरो भिडियो माया गरिदिनु होला, हेरिदिनु होला है त गाइस। ल ल है त गाइस, ल हामी यो गोग्दीको भाइरल पुलमा आएर पनि हामी फर्किसक्यौँ। पाखापानी र गोग्दी जोड्ने लगभग 165 मिटर लामो पुल हो है गाइसले, चाहिँ अहिलेको भाइरल पुल हो। पुलमा यसो चट्ट हल्का घुमियो, फोटो भिडियोहरू गरियो, चट्ट हामी फर्केका छौँ है त गाइस। ल पुल चाहिँ बवालै रहेछ गाइस, तपाईँहरू आउनु सक्नुहुन्छ एकचोटि घुम्नुलाई। ए गाइस ल तपाईँ देख्नु भएको छ यो चाहिँ चट्ट पाखापानी हो है। यहाँ एउटा सानो फुटबल ग्राउन्ड पनि तपाईँ देख्न सक्नुहुन्छ। यो।
पाखापानीको गुगल गाउँ चट्ट पारेर अनि तपाईँ अगाडि चाहिँ अहिले देख्नुहुन्छ नेपालकै सबैभन्दा ठुलो सिमेन्ट फ्याक्ट्री। तपाईँ टक्क अगाडि एउटा टावर देख्नुहुन्छ नि गाइज, यो चाहिँ हाम्रो हङ शिवम कम्पनी हो है गाइज। ल यो चाहिँ यो हङ शिवम कम्पनी चाहिँ एसियाकै दोस्रो ठुलो र नेपालको सबैभन्दा ठुलो कम्पनी हो, जहाँ चाहिँ शिवमको 30% सबै बाँकी चाहिँ चाइनिज हङ शिवमले ग्रुपको लगानीमा बनेको यो हङ शिवम कम्पनी है गाइज। ल एकदम बबालै, एकदम ब्युटिफुल देखिएछ, एकदम दामी देखिएछ है गाइज। ल बाई the way ल है त गाइज, ल यस्तो छ है। हामी गर्दा गर्दै हामी गोगी चोकमा आइपुगेको अवस्था।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile